कसैले पनि नकार्न मिल्दैन, सिर्जनालाई कसैले पनि निषेध गर्न मिल्दैन, हैन। जसले जसरी गरोस् त्यसको स्तर मापन गर्न सकिन्छ, त्यसका सिद्धान्तका आधारमा स्तर मापन गर्न सकिन्छ, त्यसको लेखनको शैलीका आधारमा स्तर मापन गर्न सकिन्छ। तर कसैको पनि रचनालाई यो तिम्रो रचना नै भएन, यो विधा नै भएन भनेर भन्न मिल्दैन। अब आजको संसारमा प्रयोग, खोज र प्रयोगले व्यापकता पाएको छ र हामीले के भन्छौँ भन्दा यो उत्तराधुनिक साहित्य, नेपाली साहित्यमा उत्तराधुनिकताको एक प्रकारले भर्खर सुरुवात भएको छ भन्दा पनि हुन्छ। पश्चिमीतिर त्यो उत्तराधुनिकता पनि पुरानो भइसक्यो, युरोप अमेरिकातिर उत्तराधुनिकता पनि पुरानो भइसक्यो, तर हामी कहाँ भर्खर भर्खर त्यसले प्रवेश पाएको जस्तो पनि छ। त प्रयोगका नाममा जथाभावी लेख्नु पनि राम्रो होइन र प्रयोग उपयोगी ढङ्गको छ, ग्राह्य ढङ्गको छ भने, त्यसलाई अनुगमन गर्न सकिने खालको छ भने त्यसलाई स्वीकार्नु पनि पर्ने हुन्छ। र कसैको अहिले गजलको सन्दर्भमा चाहिँ मूलतः दुईटा व्यक्तिहरू र केही त्यस्ता संस्थाहरू, सामाजिक सञ्जालका संस्थाहरू छन्, उनीहरू अलि बढी आक्रामक भइरहेका छन्। आक्रामक कुन अर्थमा भइरहेका छन् ती संस्था, ती व्यक्तिहरू भन्दाखेरिमा गजलको स्तरकै लागि हो भन्ने पनि हामीले ठानौँ, उहाँहरूलाई हामीले नेगेटिभली पनि नलिउँ। तर यस्तो भन्दाखेरि केही व्यक्तिले गजल अहिलेसम्म नेपालीमा लेखिएकै छैन भनेको कुराहरू आइरहेको छ, गजलै लेखिएको छैन नेपालीमा। अब त्यसो हो भने मोतीरामदेखिको, मोती मण्डलीदेखिको, त्यसपछि ज्ञानवाकर, ललिजन, अनि चाहिँ गएर मनु बज्राकी, धर्मगत शर्मा तुफानहरूबाट सुरु गरिएको र त्यसपछि गएर हामीले नै शेषप्रिय पत्थर नै यहाँ हुनुहुन्छ, बुध राणा, म, रवि प्राञ्जल, शेषप्रिय पत्थर, हामीले त्यसलाई उनीहरूको पछि लागेर हामीले नेपाली गजललाई अगाडि बढाउने क्रममा, त्यसको उत्थान गर्ने क्रममा जुन योगदान गऱ्यौँ त्यो योगदान नै सबै हिलोमा पछारिदिने हो भने, खाल्डो खनेर पुरिदिने हो भने त नेपाली गजलको के हो, साख नै रहेन, केही पनि रहेन। अवस्था त्यस्तो छ। त्यो के भन्दाखेरि एकातिर गजलमा बहर चाहिन्छ भन्ने कुराहरू छ, त्यसको लागि म पनि अस्वीकार गर्दिनँ। गजल बहरमा लेखिन्छ, गजलको संरचना बहरमा हुन्छ, स्पष्टै कुरो हो है। तर नेपाली साहित्यमा कुरा गर्दाखेरिमा जस्तै म अलिकति अगाडि जान्छु, अरबीमा सुरुमा गजल लेखिने क्रममा 7औं शताब्दीमा सुरुमा गजल लेखिने क्रममा त्यहाँ करिब करिब 12वटा मात्रै बहर थिए। त्यो 12वटा बहर बिस्तारै बिस्तारै त्यो अरबी 7औं शताब्दीबाट 10औं शताब्दीमा फारसीमा पुगेको हो गजल। 300 वर्ष लागेको थियो अरबी भाषाबाट फारसी भाषामा गजल पुग्नको लागि 300 वर्ष लागेको थियो। त्यो पृष्ठभूमि कोट्याइदिएँ मैले। र त्यसपछि अलिकति गजलको बहरहरूको सङ्ख्या अलिक वृद्धि भएको हो र वृद्धि हुने क्रममा 19 हुँदै करिब करिब 50 सम्मका बहरहरू बने। र 13औं शताब्दीमा गजललाई अमीर खुसरोले अरबीमा, फारसीमा चाहिँ रोदकीले र अमीर खुसरोले 13औं शताब्दीमा हिन्दवी, त्यति बेला हिन्दीलाई हिन्दवी भनिन्थ्यो। इन्डियामा दुईटा भाषा थिए प्रमुख रूपमा, एउटा हिन्दवी, अर्को रेख्ता, रेख्ता भाषा भन्ने एउटा भाषा थियो र हिन्दवी भन्ने एउटा भाषा थियो। र हिन्दवी में क्या नहीं, अमीर खुसरोले जब उनी फारसी र तुर्की भाषा, उनकी आमा तुर्की, बाउ फारसी, फारसी भाषाको मान्छे हिन्दी सिकेर हिन्दीमा उनले लेख्न थाले है र हिन्दीलाई अत्यन्त माया गरे उनले। हिन्दवी में क्या नहीं, हिन्दीमा के छैन, त्यो हिन्दीको त्यति ठुलो प्रशंसा गर्थे उनले र उनले गजल लेख्न सुरु गरे र हिन्दीमा 13औं शताब्दीमा गजल आयो। हामी अलिकति भ्रममा पर्छौँ, हिन्दीभन्दा अगाडि उर्दूमा थियो गजल भन्छौँ, होइन। उर्दू भाषाको जन्म नै 17औं शताब्दीमा भएको छ। तपाईँहरूलाई एउटा रहस्य खोलिदिन्छु मैले है। उर्दू भाषाको जन्म 17औं शताब्दीमा भएको छ। त्यो रेख्ता भाषा कस्तो थियो भन्दा हिन्दी र रेख्तामा हिन्दी संस्कृतनिष्ठ, हिन्दवी संस्कृतनिष्ठ र रेख्ता अरबी फारसी तुर्कीनिष्ठ। र त्यो अरबी फारसी तुर्कीनिष्ठ लेख्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ देवनागरीमै लेख्थे। र पछि जनाब ओली औरङ्गाबादी प्रसिद्ध उर्दूको पहिलो गजलकार, त्यो खुदा से खुदा सु डर भनेर उनले लेखेको त्यो गजल पहिलो गजल मानिन्छ उर्दूको। त्यो जग हँसाई नकर खुदा सु डर, जनाब अली औरङ्गाबादीको। उनले के गरे त भन्दाखेरिमा होइन, अब हाम्रो यो भाषामा हिन्दवी देवनागरीमा लेखिएको छ, हामी चाहिँ अलिकति यो अरबी फारसी तुर्कीको निकट छौँ, त्यसैले हाम्रो आफ्नो लिपि बनाउनुपर्छ भनेर अरबी र फारसीसित निकट खालको लिपि उनीहरूले विकास गरे र त्यो लिपिलाई हामीले आज त्यही अरबी लिपिकै निकटको लिपि हो उर्दू भन्छौँ। त्यो उर्दू भन्ने शब्द पनि अब एउटा फेरि रहस्य म खोल्दैछु, उर्दू भाषा त्यस्तो भाषा हो जसमा आफ्नो एउटा पनि शब्द छैन। उर्दू त्यस्तो भाषा हो जसमा आफ्नो भन्ने एउटा पनि शब्द छैन। यति छिटो लोकप्रिय र यति छिटो स्तरीय भाषा, साहित्यिक भाषा, साङ्गीतिक भाषाको रूपमा त्यसको विकास भयो र आफ्नो एउटा पनि शब्द छैन। तुर्की भन्ने शब्द उर्दू शब्द के सरी उर्दू भन्ने शब्द तुर्की शब्द हो, टर्कीको शब्द उर्दू, त्यो सैनिकसित सम्बन्धित उसमा शब्द हो। त्यो मिश्रित बजार अथवा सैनिकहरूको त्यो मिश्रित उसलाई उर्दू भन्छ र उनीहरूले त्यसको भाषाको नाम पनि उर्दू राखे। उर्दू राख्नुको कारण के भन्दा मिश्रित, किन भन्दा उर्दू भाषामा त्यो रेख्ता भाषामा अरबी, फारसी र तुर्की तिनवटा भाषालाई जोडे, हाले, यी तिनवटा भाषाका शब्दहरू हाले र त्यसको वाक्य संरचना चाहिँ हिन्दीसित मिलाए। जस्तै हमारे देश के प्रधानमन्त्री आज अमेरिका प्रस्थान हुए, हिन्दी। हमारे मुल्क के वजीर आजम आज अमेरिका रवाना हुए, उर्दू। हेर्नुहोस्, सेन्टेन्सको स्ट्रक्चर एउटै तर शब्द फरक। प्रधानमन्त्री वजीर आजम, देश मुल्क, प्रस्थान हुए रवाना हुए, शब्दहरू त्यसरी आयो क्या। अनि त्यो भाषा नै जब चाहिँ उनीहरूको आफ्नो नयाँ लिपिमा लेख्न थाले, 17औं शताब्दीदेखि त्यो सुरुवात भएको र अनि उर्दू भाषाको जन्म भएको हो है। त्यसैले उर्दू पछि आएको भाषा हो र पछि आएर धेरै छिटो विकास गरेको भाषा हो, धेरै मिठो भाषा, धेरै छिटो विकास गरेको भाषा र आफ्नो एउटा पनि शब्द नभएको भाषा। उनीहरूको आफ्नो एउटा पनि शब्द छैन। तपाईँ उर्दू शब्दकोश पल्टाउनु हो भने उर्दू शब्दकोशमा उर्दू शब्द पनि तुर्की भाषा हो भनेपछि यहीँबाट बुझ्नुहोस् होइन। अनि त्यो उर्दूमा पनि गजल लेख्न थाल्यो र उर्दूमा केही बहरहरू थपिए। रुक्नहरू छन्, ती 8वटा रुक्न छन्। अब यो रुक्नको अहिले व्याख्या नगरौँ यहाँ, म किन भन्दा हाम्रो यहाँको गजलको बारेमा बढी बोल्नु छ, त्यसैले पनि त्यता नजाउँ। अनि त्यो पछि जब चाहिँ फेरि भारतीयहरूले पछि त्यसमा के गरे भन्दाखेरिमा यो हाम्रो पिङ्गल छन्दका।